टावरको अलि व्यवस्थित नै बनाउनु खोजेको रहेछ कि, मजा लाग्यो। धेरै बादल लागिरहेछ, म चाहिँ गएँ है त माथि सिधै। बादल लागिरहेछ, एकदमै दामी।
हाम्रो बन्द पनि भयो।
5 बजी बन्द हुँदो रहेछ यो
अनि 5 बजे बन्द हुँदो रहेछ। हामीलाई चाहिँ सूचना आयो 5 बजेभन्दा अगाडि नै प्लानिङ गरेर आउनु पऱ्यो है।
टावर।
यहाँ कुरो त्यस्तो रहेछ, त्यो भएर चाहिँ हामीले चाहिँ अब बन्द गरिदिएको। ल रेकर्डिङहरू यहाँको अब राम्रो म्यानेज भएको चिजलाई त मान्नु पऱ्यो नि त। अब चिया खाजा खाने आनन्दले, यस्तो मजा छ है। अब सबै कुरा क्याप्चर गरियो, तर चिसो चाहिँ क्याप्चर भएन होला है। अनि यहाँको एकदम हाम्रो मुड हेरेर थाहा पाउने।
फेसहरू हेरेर थाहा पाउने
ल ल, thank you thank you. ल सर बादल उडेदेखि के छ
कस्तो
अनि यो छ्याङ्गै खुल्ने चाहिँ कस्तो बेलामा हो?
यो चाहिँ तपाईँको कहिलेकाहीँ त यता पनि अहिले पनि खुलिरहेको हुन्छ बिहान बेलुका यसो पारेर, नत्र त हिउँदमा अब दसैँ तिहार
दसैँ तिहार दसैँ तिहार
त्यसपछि कार्तिक मङ्सिर पुस माघसम्मै खुल्छ।
ए
हिउँ त पर्दैन नि यहाँ,
हिउँ पर्छ
पर्छ है। त्यहाँ पारिपछि पर्छ त्यहाँ चन्द्रगिरीमा चाहिँ
अब त्यहाँनिर पर्छ।
अनि मैले नि दाइको नि 2-3 मिनट टाइम लिएँ कि यता आइदिनु पऱ्यो, मलाई एक दुई कुरा भनिदिनु पऱ्यो यहाँ। त्यत्तिकै यहाँ यो ठाउँहरू नि कुन कुन गाउँ छ के छ है।
यहाँको बारे हजुर यहाँको स्थानीय हो नि त।
तपाईँको
यहाँ स्थानीयको तपाईँलाई नसोधिकन अपुरो हुन्छ क्या यो।
यो त नाग यहाँनिर यो यहाँ मुनि नागढुङ्गा हो, यो मन्दिरभन्दा त्यो मुनितिर चाहिँ नागढुङ्गा हो, नागढुङ्गा हो।
हजुर हजुर, मन्दिरदेखि मुनि। हजुर हजुर, यो एरिया थानकोट।
अनि यो थानकोट यही भइगयो।
हजुर,
यो उ त्यो जङ्गल जस्तो चाहिँ त्रिभुवन पार्क हो त्यो।
ए हजुर,
यो आइल निगम यही भइहाल्यो।
रातो रातो जस्तो बाटो।
हजुर, चन्द्रगिरी जाने बाटो यो कति बाटो त यही भइहाल्यो।
त्यो रातो रातो। हजुर
यही अस्ति गाडी पनि एक्सिडेन्ट भयो नि यो हो।
हजुर हजुर, हो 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 हो,
अब यो मातातीर्थ उ त्यो उयो चौर जस्तो, अनि तपाईँको मच्छे गाउँ उतापट्टिको उ त्यो नाखे डाँडा जस्तो।
हजुर, त्यो एरिया। हजुर,
अनि अब तपाईँको त्योभन्दा उता चोबारको डाँडा उतै भइहाल्यो, टियुको जङ्गलहरू त्यही भइहाल्यो।
हो, हजुर,
अब यही त नि, अब धरहराहरू यहाँ देखिहाल्यो।
सही भ्यू देखिने रहेछ कि। यो यतापट्टि उ त्यो डाँडा चाहिँ के हो यो अग्लो अग्लै छ त्यो पनि?
अनि यो यो यही यही होइन,
हजुर, यो हजुर,
हजुर हजुर, त्यो फुलफुले जस्तो नि।
यो त हाम्रो यो स्विजरल्यान्ड पार्कभन्दा यो केउरानी सामुदायिक वन हो यो।
ए हजुर
उता फुलचोकी डाँडा त्यो ठुलो भइहाल्यो, त्यो नागार्जुन यही भइहाल्यो।
हजुर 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 हजुर, सही हो।
ए
अब यहाँ आउनु पऱ्यो भने चाहिँ मान्छेलाई कसरी कसरी आउनु सक्छ, लाइक कतिवटा बाटो छ?
यहाँबाट यहाँ आउनु चाहिँ तपाईँको एउटा कलङ्कीबाट हो, सजिलो बाटो कलङ्कीबाट,
कलङ्कीबाट बस पाइन्छ?
पिच बाटो,
होइन कलङ्कीबाट एलआरआई हुँदै,
हजुर
अनि एउटा चाहिँ त्यही नैकापबाट नि आउनु पाइयो, अनि थानकोटबाट नि पक्की बाटो छ।
हजुर,
अनि यता होइन यो लोकल चाहिँ लागेको छैन, लोकल चाहिँ एउटा टेम्पो मात्रै लागेको छ,
सबै ठाउँबाट बस आउँछ? ए टेम्पो मात्रै। पठाउ सठाउ आउँछ यहाँ?
पठाउ सठाउ त आउँछ
बसहरू पनि देखाएर आउँछ।
ए लगभग कति जस्तो लिन्छ? 400-500 600 त्यस्तै?
250 300 त्यस्तो लिन्छ कलङ्कीबाट।
ए ल,
कलङ्कीबाट चाहिँ त्यो पिच बाटो होला,
पिच बाटो। अनि थानकोटबाट नि ढलान ढलान
सही रहेछ त। राम्रो ल्यायो भने राम्रो कन्डिसन भएको बाइकले कतिसम्म लाउँछ टाइम पठाउ सठाउ गर्दा कलङ्कीबाट?
तपाईँको 20 मिनट,
है छोटो बाटो।
20 मिनट बाबु उहाँहरूको अर्डर पनि लिएर जाऊ।
साह्रै दामी रहेछ त। अनि दाइ हाम्रो चाहिँ के रेस्टुरेन्टको नाम यसो भन्नु?
मेरो इन्द्रदह भिलेज रिसोर्ट, पहिला रेस्टुरेन्ट थियो, अब रिसोर्ट बनाउनु लागेको कि।
हजुर, ए अनि कसरी यो कन्सेप्ट तपाईँलाई आयो त यस्तो राम्रो काम गर्ने, यस्तो दामी भ्यू, यो सेटअप एकदम राम्रो गर्नुभएछ कि एकदम।
यो सबै यो मिल्यो, अब जग्गा यहीँ थियो।
हजुर
अनि हजुरको अब त्यसै पहिला अब रेस्टुरेन्ट गऱ्यो, अब त्यसैलाई बिस्तारै गरौँ भन्ने भयो।
हजुर,
के गर्ने त, जिन्दगी बिताउनु त नि एउटा भनेको मात्रै
यही त हो नि, सेवा त हो नि। राम्रो राम्रो, एकदम राम्रो हो, एकदम एकदम भ्यू साह्रै राम्रो।
जे गरे नि काम गर्नु परिहाल्दो रहेछ है।
अनि तपाईँले यो देखिने ठाउँमा एकदम राम्रो बनाउनु भएको छ। त्यो माथिबाट हेर्दाखेरि तपाईँको यही राम्रो देखियो कि भ्यू चाहिँ ठक्कसँगले।
ए धन्यवाद हजुर।
हामी त्यो ठाउँबाट हेर्दाखेरि यहीँ बस्नु मन लागेर रोहित भाइले भन्नुभयो, अनि आएको दाइले पनि इन्फर्मेसन दिनुभयो।
हजुर हस् त।
दाइ धेरै धेरै धन्यवाद।